यति भनिदिएकोमा thank you. के खान्छौ? के खान्छौ? के खान्छौ भन्न त?
केही नखाने होइन, मैले रियल कुरा गरेको हो कि, रियल कुरा गरेँ है।
मेरो भिडियो हेरेर मन दुख्छ, दुःख भोग्न
म नभएको भए त्यहाँ डेन्जर फाइटै पर्थ्यो।
साह्रै छुच्ची छु हौ म, छुच्ची पनि साह्रै छुच्ची भएको छु। मेरो नेटै छैन,
त्यसकारण त्यसरी गर्ने
नेटै चलेको छैन।
हामीले कसैलाई अब त्यसरी जोड्नु पऱ्यो भने कसरी जोड्नु?
खोला पानी छ बाटो,
खोला हो त्यहाँ माथिल्लोबाट बाटो छैन ल। ए अँ यही तल सिधै यो नछोडी लानु।
माथिल्लो बाटो छैन,
नेटै नचलेर गाडी बाइक मान्छे उयोमा छु नि त। अनि हस्पिटलमा म त बाजीवरी निक्लेर हिँडिदिएको मान्छे हो साँच्ची भन्नुपर्दा। पुगिसकेर पनि फर्किसकेको हामी त। एउटालाई छोड्न नपाई अर्कोलाई। मेरो भाइ हो, तँ जस्तो होइन ल बहिनी। माथि गेस्टमा आएर बोल त। त्यस्तो मान्छेहरूसँग त नि गरेर हान्नु मन लाग्छ। दुख्यो?
छैन ए भन्नु जेसुकै भन्नुहोस्।
अर्को च्यापेर त हिँड्ने हो त नि क्या, एउटालाई मात्रै एउटाको ब्रेकअप भयो भनेर रुँदै चिच्याउँदै कराउँदै मायाको भिख माग्दै बस्ने चलन छैन गुराँस लिम्बूको। एउटा यतापट्टि काखीमा च्याप्ने, अर्को अर्कोपट्टि काखीमा च्याप्ने। राम्रो गरेछौ सानो हस्पिटलमा अलिक कडा नै। म त साँच्ची मेरो रिस कडा भएर होला कि साथीहरू, मलाई यस्तो रिस उठ्छ जति कन्ट्रोल गर्नु खोजे नि हुँदैन। अनि आज डेट दिन्छु भनेर अस्तिको दिन पनि आएको नि त हामी हस्पिटल। दिनकै आउनलाई त अब हामी पनि हुने खाने खानदानको धनी बाउको छोराछोरी होइन नि त, हाम्रो पनि त जिन्दगीको सवाल छ। अब जे जस्तो भयो नि, अब जे भयो नि त्यत्रो देखाएको
पानी जाने हो
पारी पारी नै त अनि वा यो सिधै सिधै क्या वाइ वारी नै दादा
पारी पारी नै।
हजुर।
यहाँ माथिबाट बाटो छैन कि, सिधै हिँड्नु न।
यही बाटो
अँ अनि जति है एक महिना भइसक्यो होला त्यो हस्पिटलमा, घरि भोलि ल्याएर आइज, घरि 3 दिनबाट ल्याएर आइज, घरि 10 दिन ल्याएर आइज, दिन ल्याएर आइज, परेको छैन अपरेसन सपरेसन गर्नु, अब अर्कै ठाउँमा देखाएर अर्कै ठाउँमा गर्ने भनिदिएको। राजीव तामाङ तिमी आऊ 15 हुन्छ। कुन हस्पिटलमा हो र? केएमसी हस्पिटलमा क्या। म त बाजेर आएको, यो नभएको भए त आज मेरो के हुन्थ्यो अरे,
डेन्जर झगडा परिरहेको थियो, डेन्जर झगडा पऱ्यो।
कुस्ती पर्थ्यो अरे।
अँ फाइटै पर्थ्यो कि।
यस्तो पारा तातेर खुन उम्लिरहेको थियो मेरो। त्यहाँको रिपोर्ट लिएर अर्कोमा गएको जाने। अब बाजेलाई साह्रो भयो भने चाहिँ अब सल्लाह गरेको मैले मात्रै गरेर नि हुँदैन नि त, फ्यामिलीहरू मामाहरूसँग छ्यामाहरूसँग। लिमुनको रिस कडा हुन्छ अरे, कडा हुन्छ नि, कडा हुन्छ। सानो मैले हेरिरहेको थिएँ।
मलाई उसलाई भन्नु छ है, म डिफ्रेन्ट भयो भने गाह्रो हुन्छ।
ओके
हजुर
बाटो नछोडिकन जानु भने त उही मलाई भन्नु है उयोहरूले।
अँ नछोडी हुन्छ हुन्छ।
भन है।
हामीलाई पनि भोलि आइज भनेको त अर्कै ठाउँमा गयौँ अरे। मलाई त यो क्याम्सीमा त बोलाएको त एक महिना भयो ठ्याक्कै, घरि आज आइज, घरि पर्सि आइज, घरि कहिले। अस्ति पनि एकचोटि बाजेको, आज त लास्टै अतिदेखि चारै भएर। अब चाहिँ पब्लिक पनि नगर्ने, लभ पनि नपर्ने हो। सानोमा त लभ परे पनि बुढी मरेकोसँग पर्ने, अनि आफूभन्दा एजेड 10-12 वर्ष जेठो बुढीले छोडेको डिभोर्स भएको केटाहरू हेर्ने, त्यस्तोहरूले बरु पाल्छ। अब गाउँतिरकै भयो भने सुँगुर पाल्ने, बाख्रा पाल्ने, पाठी पाल्ने केटाहरू हेर्नुपर्छ। खालि बुढो एजेड क्या, अझै धेरै के। अब बुढी भएकोसँग पनि बोल्नु त मिल्छ, बुढीले काम दिएन भने आफू झन् जान मिल्छ काम गर्न। अनि त्यस्तो हो। अब भर्खरको केटाहरूको चक्करमा पर्नु हुँदैन, तिनीहरूले युज गर्छ छोड्छ, बरु बुढो हेर्ने हो। तपाईँहरूकोमा त्यहाँ अङ्कलहरू हुनुहुन्न? उतापट्टि उता रुमदेखि उताको अङ्कलहरू हुनुहुन्न? त्यो यसो हेलो भन्दा नि हाँ भनेको सुन्ने अङ्कल छ भने
रेफर गर्नु पऱ्यो।
यसो कन्ट्याक्टमा ल्याउनु पर्यो। तँलाई हुनुपर्ने लाज मलाई होइन। ल धेरै बोल्न लाग्दा ब्लग हानिदिइहाल्छु। अनि भर्खरको केटाहरूसँग साह्रै धोका पाएँ। अब भर्खरको केटाहरू नहेर्ने, एकदम बुढो लट्ठी टेक्ने बाबै त नभनौँ, तर आफूभन्दा चाहिँ अलिक एजेड, अलिक सिनियर, अलिकति हरेक दुःख सुख पाएको बुझेको, बरु दुईजना तिनजनाकै नानीको बाउ भए पनि बरु त्यो नानीहरू चेपेर बस्ने खालको हेर्नुपर्ने छ हौ। वर्ष सकेसम्म चाहिँ बुढीले छोडेको होस्, तर के कारणले छोड्यो? यहाँदेखि माथि कतादेखि
एकछिन अगाडि नै हो चाहिँ।
मेरो बाजे छ बजु मरेको थेत्तेरिकन पाप लाग्छ बाजेहरूसँग त नदा जनाऊ। म त्यस्तो धेरै बाजेको बजु नै हुने लायकको छु र अलिक बुढो बुढो अलि एजेड नै मन पर्नु थाल्यो मलाई गुराँसलाई चाहिँ, किनभने त्यस्तो मान्छेहरू चाहिँ अलिकति व्यवहारमा परिपक्व भएको हुन्छ, अलिकति बुझ्ने स्ट्यान्डर्ड अलिकति हुन्छ नि। गाउँकै भयो भने दुःख गरेको केटा क्या, हरेक स्ट्रगल सङ्घर्ष गरेको केटा क्या। मैले कहिले पनि धनी केटाहरू हेरिनँ क्या। अब चाहिँ धनी केटा पनि हेर्नु नपरोस्, धेरै गरिब पनि हेर्नु नपरोस्, ठिक्कको आफ्नो लागि गरेको मान्छे, आफ्नो लागि स्ट्रगल सङ्घर्ष गरेको मान्छे, मभन्दा 10 वर्ष 12 वर्ष जेठो होस्, मभन्दा 3 वर्ष कान्छो नहोस्।
यहाँदेखि चाहिँ फुलपारी ल दाइ,
यहाँदेखि यता
फुलपारी सिधै
यहाँ दोष छोरी मान्छेलाई किन दोष? छोरी मान्छे भनेको दोषी हो नि त।
सिधै दाइ सिधै।
भर्खर केटाहरू लभ नगर है केटी हो, मायाको चक्करमा धोका पाउँछौ, युज गर्छ गर्छ छोड्छ यसले जस्तो।
धोकेबाज हौ तिमी।
अनि तिमी पनि लभ पर्दाखेरि मसिनो बच्चासँग होइन, आमा जस्तो उमेरकोसँग लभ गर्नु। कति माया गर्छ, काखमा चेपेर राख्छ तिमीलाई त।
म त लभ नगर्ने हो, म त सिधै सिधै बिहे गर्ने हो।
म त लभ नगर्ने हो,
मलाई त्यो लभ चाहिँ मन नै पर्दैन किनकि।
म त लभ नगर्ने हो, म त गफ मात्र गर्ने हो। बुझ्ने केटा नै छैन हो संसारमा। गुराँसको लागि गर्ल बोयफ्रेन्डै छैन, कोही केटै छैन। एकदम गुराँस Limbu single. Okay, no problem. पैसा निकाल, कति बिल कति उठेको थियो हौ?
435
राइट।
पैसा पनि छैन हौ, कसैले त क्युआरमा पठाइदेऊ न हौ यसो 5-10 रुपियाँ। पैसै छैन। बाजेलाई हस्पिटल लाँदा ल्याउँदा चामल किनी खाने धरी पैसा छैन, पठाइदेऊ त केटाकेटी हो। पैसा आएपछि तिमीलाई कति अरे, 400 कति कि 500 कति
35 35 400।
कति कडा रहेछ हौ त्यो लिम्बूको छोरी पो हो त। धेरै हल्ला नगर है केटाकेटी हो, उडाइन्छ है फेरि।
घरको बुढालाई बाँधेर राख, मायाले उतै ताने त। ओके गाइस, अब म मेरो बजु के गर्दै हुनुहुन्छ देखाउँछु ल। म रुम पुग्नु आँटेँ। लिनुहोस् त, पैसा लिँदै गर्नु
मसँग चेन्जै छैन,
अहिले दिँदा हुन्छ।
मसँग चेन्ज नै छैन।
हुन्छ, यति नै राख्नु, लिनु यति। अरू हजुरलाई टिप्स, चिया खानु एक कप आउँछ होला 50 रुपियाँको।
है
ए हजुर, उमेर भइन्जेलसम्म बिहे त गर्नु मन लागिहाल्छ नि हो, खोजिदेऊ न खोजिदेऊ, यहाँ केटा पाएको छुइनँ, बुढो मान्छे अङ्कल, तिम्रो घरको उतापट्टि अङ्कल छैन?
यहाँदेखि यता भित्र ल दाइ।
यहाँदेखि थोरै भित्र ल।
यस्तो खोकी लागेको लागेको छ मलाई।
यसरी म मेरो बजु देखाउँछु, म पुग्नु आँट्यो। तिमी भ्लग बनाऊ अनि बाजेलाई निकालेको बनाऊ, लगेको बनाऊ, त्यही म भोलि हाल्छु ल।
तपाईँ निकाल्ने ल।
तिमी निकाल न, मलाई त भ्लग बनाउनु पनि मन छैन यार। उयो स्कुटी अगाडि रोकिदिनु ल। ओके गाइस, हामी चाहिँ पुगिसक्यो रुम।
त्यही यतापट्टि त्यहाँ राइटपट्टि हो।
अघि थाहा छ, यहीँ रोक्नु न।
हुन्छ यति। लु देखाउ न यो, ल बाजेलाई ल्याएर आऊ ल।
हुन्छ
बजु देखाउँछु
बाजे, एकछिन एकैछिन ल। हामी चाहिँ अब घरमा आइपुगिसक्यो साथीहरू।
ला, खुलिँदैन कि क्या हो,
त्यो लक लाग्यो ल, मुनि गर्नु न त्यसमा हो। यहाँनिर चाहिँ फेरि यो ट्याक्सीमै बस्नुपर्ने अवस्था आयो।
कभी कभी ऐसे होता है।
आता है, wait wait wait
एकछिन ल, यताको खुल्यो भने हुन्छ त।
wait wait, हम आता है, हम उसको ठीक कर देते हैं।
यताको त खुल्यो, यताको खुलेर खै यताको खुलिहाल्यो त।
दुईतिर पो खुल्यो। हस् thank you. घाम आयो बाजु।
ल
औषधि मात्रै खान्छु।
हामी चाहिँ ठिक भइसक्यौँ है।
अस्ति पनि यस्तै हो।
यस्तै हो, अब साह्रो भयो भने अर्कै हस्पिटल जाने हो के, त्यहाँ पैसा खानु मात्र बसेको।
अब साह्रो पाऱ्यो भने नभए यही दबाईहरूले भेट्यो भने भेट्यो, होइन मेरो सपना पनि त्यस्तै त्यस्तै।
बजु खाना खानुभयो?
खाना त अघि नै खायौँ र।
बोजू चाहिँ यहाँ सिरियल हेरेर बसिराख्नु भएको रहेछ।
त्यतै बसिरहेको छु।
माथि आएर बोल त, गेस्टमा आएर के पो भनिस्?
अब उता बाबु बिरामी छ नि त, त्यही भएर जानुभएको रहेछ।
सुभाष सिर्जिल, मैले तिमीलाई गेस्टमा तानेको छु भाइ हो कि दाइ हो, माथि आएर बोल ल।
बस्नु,
मलाई त्यो कमेन्टमा भुक्ने मान्छे मन पर्दैन, सिधै माथि आएर बोलेको मान्छे मनपर्छ क्या। जसरी मुनि तिमीले कमेन्ट ए एकछिन भ्लग चाहिँ इन गर न, कति चाहिँ गर्दो रहेछ भ्लग मात्र यहाँ गरेर।
अब चाहिँ औषधि मात्रै खानुपर्छ अरे है।
मलाई झेउ लागिसक्यो है।
ओके,
यहाँ के अरे खै के को नाम बेचेर भाइरल भएको अरे, माथि आएर बोल भनेको खै बोल्दैन कोही पनि।
लान्ठाइ लान्ठा हो त्यो निकाल्ने डाक्टरहरू के
लान्ठाइ मात्र होइन, पैसा खानु बसेकोहरू नि।
पैसा खानु।
गएदेखिको 70-80 हजार सकिसक्यो।
कस्ता कस्तो यो जुत्ता बनाएको रहेछ।
तिम्रो होला नि
ल ल, अघि भर्खर किनेर लगाएको
मोचा। के 24 घन्टा ठिङ्रिङ्ग ठड्याउनु पर्छ भन्ने छ त्यो जहिले?
राखेको अब
किन राखेको मेरोमा नसार्ने? भरे त भ्याउँदिनँ त म त।
सारौँ न त, सारौँ न।
म पहिले खुट्टा पखालेर आउँछु।
भेटेर एकछिन कुरा गर्नु पऱ्यो नि त नि भनेर भयो।
गर लु, म बाहिर बस्छु। लु मलाई रिस बिचमा प्याच प्याच बोल्नु, म डक्टरको रिस पनि तिमीलाई नै पोख्नु लाग्थ्यो मैले अघि।
होइन नि, अनि त्यो अलिक गाली नगर्नु न, के अरे त्यति साह्रो साह्रो नबोल्नु भनेको।
किन नबोल्नु साह्रो साह्रो, किन नझर्किनु? तिनीहरूको जतिखेर आइज भने त्यतिखेर आउने हो म। घरि आज आइज भने भोलि आइज भनेछ होइन गाइज? छुच्ची भएन भने यहाँ बोल्नु सकेन भने मान्छेहरूले हेप्छ। डक्टरसँग बाजेर आएको म त। सानी आऊ यता मेरोमा, मोर फ्रेस हुन्छ अरे। सानी अनि जिम जानुपर्ने हुन्छ, टाइम मिल्दैन। कति बजिसक्यो? 11 बजिसक्यो। तिमी आऊ न, टाइम पास हुन्छ बरु। आऊ। पानी पनि तातो आउँछ क्या हो।
टिकटक बनाउँछु म अब।
गर्मी भइसक्यो। यो रोगले त हतपत निको हुने त होइन भाइ। भोलि बस्छ भएको भए अरू ठाउँ।
सानी।
हस्पिटलमा देखेँ तिमी त तर्सिन्थ्यौ होला, त्यस्तो धेरै रिस उठेको म।
हो। अनि
म कस्तो त्यहाँको मान्छे, अनि त्यहाँको मान्छेहरूले नरिसाउ खै के के भन्दै थियो।
आउन त यता।
अनि रिसाएको बेला सम्झायो भने त झन् पो रिस उठ्छ त सानो।
हो, आऊ यता मेरोमा आऊ न त, मोड फ्रेस बनाइदिन्छु हो।
आउँदैन म त, तिमी आऊ।
म हिजो पनि आएको आएकै गर्छ नि।
अनि के हुन्छ त दिनकै आउँदा चाहिँ हुँदैन, आउनु नहुने?
आउँछु म, आउँछु। अनि के रे यहाँ सुन न,
अँ भन न।
के रे अघि देख्यो नि मैले के भनेको थिएँ हिजो ठ्याक्कै।
अँ, रिपोर्ट लिएर आउनुभएको?
लिएर आएको।
के भयो त, निस्क्यो त?
निस्किनु त के निस्किनु, त्यस्तै हो, अपरेसनै गर्नुपर्छ भने नि।
त्यहाँको त्यो रिपोर्ट लिएर अरू हस्पिटलमा जाँदा इजी हुन्छ क्या।
खै बज्यूलाई के अरे बाजेलाई देखाउनु त एकचोटि।
टाढो त्यो नेगेटिभ कमेन्ट नपढ न।
हजुर त यहाँ हुनुहुन्छ।
अनि म भरै भरै आउँछु।
भरे भरे होइन, अहिले आऊ भरे भरे।
अँ,
अनि तिमी ठ्याक्कै, अनि हिजो पनि टाइम लेस गर्नै पाएन मेरो 4 बजी, अनि फेरि म चाहिँ जिम जानुपर्ने हुन्छ, अनि भरे 7-8 बजी मात्रै आउँछु।
मेरोमा आउने हो र?
अँ साँच्ची भनेको यस्तो गरौँ, तिमी आऊ होइन, अहिले आऊ होइन, यता नहेर है दिलीप।
कस्तो? अँ अँ भन न।
अनि जिम जानुपर्छ होइन, ए म जिम जान्छु होइन, त्यसपछि तिमी
अँ अँ, थाहा छ हो।
म त यस्तो मलाई झुट बोल्नु पनि आउँदैन, म जे छ त्यही हो, मेरो नेचुरल त्यही हो। मलाई त्यो झुटो कसम खानु आउँदैन। जस्तो आज मेरो साथीको बच्चाको बर्थडे हो नि त, आऊ म अब त्यो उसको लागि केक लिन जान लागेको छु। यहाँ हेर न आपरी,
केक चाहिँ कतिखेर मनाउने सानी?
अब हिँड न,
होइन कि केक चाहिँ कतिखेर मनाउनु लाग्यो, के अरे बर्थडे चाहिँ भनेको?
म अब जान्छु केक लिन।
ए ल, के दिउँसै मनाउने हो बर्थडे?
मनाइदिउँ भनेको, दिउँसो केक काटिदिउँ भनेको यहीँ। अघि खाना खाएर औषधि खायो होइन अघि,
अँ
अब चाहिँ नाइटमा खाने मात्रै छ।
जिम गर्ने मान्छेले केक खानुहुन्न नि।
उम्,
के खानु हुँदैन? म त खाँदिनँ केक त, म त काटी मात्रै दिने हो।
डाइटिङ बस्नु भने अब।
हो,
खै अलिकति उता जाउँ, अलि उता जाउँ न, म उहाँ ठडा आउँछु।
श्रेयासँगै जाने होला नि।
कौन है कौन है?
हस्पिटल गएर आएको म त।
श्रेयासँगै जाने हो जिम।
श्रेया त, श्रेया हिजो गयो होइन, गयो। अँ श्रेयासँगै जाने हो।
दुईजनाले जिम थर्काउने भयो।
दुईजना भएपछि त हामी त त्यहाँ सबलाई उडाइन्छ नि। सानी किन मेरो बसेको?
ल म आउँछु नि त त्यसो भए।
ल
ल ल।
ल ल, जिम जानु, जिम जानु।
सानीले पनि लिएर जाने जिम।
कतिखेर फर्किनु नि? भरे टेस्ट गरौँ। जिम जानु।
यतिखेर जिम जान्छ?
अनि 11 बजे जिम त जाने भने नेपाल अलिकति 11:30 12:30 बज्न लाग्यो होला 12 होइन?
बेलुकी 4 बजे जान्छु म इभेन्टमा। ए इभेन्टमा भनेको फेरि मर्निङ, त्यहाँदेखि के भन्छ
आफ्टरनुन इभिनिङ।
आफ्टरनुन अनि इभिनिङ।
के भन्नुभयो अब लाइभमै भन्नु, यसमा भन्छु नि म्यासेजमा।
के भन्ने हो रिपोर्ट त्यो के आयो भन्ने सोध्नलाई मात्र।
इभेन्ट त होइन, इभिनिङ हो।
इभिनिङ।
एक काकीको मगर त बोल्नुहुन्न त।
उता जानुभन्दा आधा घन्टा एक घन्टा अगाडि चाहिँ के खानु अनि गर्नु के?
टिम गएर ज्यान बनाइराख्नु राख डल्ली अरे। अँ तपाईँ आएपछि कुस्ती खेल्नु जानुपर्छ हो, दरबारमार्ग ठमेल चाबेलतिर।
अँ कडा छ कडा।
मेरो त
कति एक घन्टा जाने हो जिम?
बोल्दै गरौँ, लाइन गयो मेरो। डाटाबाट आएको, डाटाले पनि खासै काम गर्दैन मेरो रुमभित्र।
ओके, क्लोज गर्नु नि त। क्लोज गर्नु, बाजे बोजूसँग गफ गर्दै बस्नु।